निर्माणमा एकदमै ठुलो योगदान हुनेछ। अब यो भएन त्यो भएन भनेर दुःख पोख्नुको साटो हामी सबैजना मैदानमा उत्रेर खेल देखाउने बेला आइसकेको छ। हामी हाम्रो देशका भविष्यका कर्णधारहरू हौँ। हामीले हाम्रो जन्मभूमिलाई यत्तिकै अँध्यारो छोड्न मिल्दैन, किनभने हामीले नगरे कसले गर्छ यहाँ? यसैका निमित्त हाम्रो एभरेस्ट इन्जिनियरिङ कलेजको IT and computer क्लबले आयोजना गरेको यस ICT and its future prospect in Nepal नामक अन्तर्क्रिया कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उपस्थित महानुभावहरूलाई म हृदयदेखि स्वागत व्यक्त गर्न चाहन्छु। Miss Ajita Gyawali from first year computer.
खुसी लाग्छ मलाई आफूले जानेको कुरा अरूलाई दिँदा, खुसी लाग्छ मलाई आफूले जानेको कुरा अरूले दिँदा। त्यसैले गर्दैछु आज हजुरहरूको सामु एउटा कुरा सेला अध्ययनको विधा। आऊ साथी, हातमा हात मिलाएर अगाडि बढौँ, यही हो हाम्रो अध्ययनको विधा। Hello and namaste to everyone, it's me Ajita Gyawali from computer faculty second sem. आज म हजुरहरूको सामु उपस्थित भइसकेकी छु र अब म पनि हामी सबै मिलेर कार्यक्रमले अब ढिला नगरी अगाडि बढाउन चाहन्छु र हजुरहरूलाई पनि शान्तका साथ हाम्रो प्रोग्राममा अन्तिमसम्म साथ दिन हार्दिक अनुरोध गर्दछु।
स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिका रूपमा हुनुहुन्छ डाक्टर महावीर पुन, जसले हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै यहाँ पाल्नु भएको छ। उहाँको यो योगदानलाई हामी एकदमै कदर गर्दै उहाँलाई स्टेजमा आसन ग्रहण गर्न अनुरोध गर्दछौँ। एसियाको नोबेल पुरस्कार मानिने ऱ्यामोन म्याग्सेसे अवार्ड 2007 सालमा उहाँले जित्नु भएको थियो, जसले गर्दा नेपाललाई विश्व सामु चिनाउन उहाँ एकदमै सफल हुनुहुन्छ। त्यसको लागि फेरि एकचोटि हार्दिक स्वागत गर्दै ताली बजाउन अनुरोध गर्दछु।
त्यसै गरी हामीमाझ उपस्थित भइसक्नु भएको छ आइआई पुल्चोक क्याम्पसको प्रोफेसर डाक्टर शशिधर राम जोशी। उहाँ पनि हामीमाझ उपस्थित भइसक्नु भएको छ। उहाँलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। एसिस्टेन्ट प्रोफेसर तिमिला यामी, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ र आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हामीमाझ आज उपस्थित हुनुभएको छ मिस्टर अस्कर अली, जो ई सेवाको CEO हुनुहुन्छ र उहाँ गत वर्ष अर्थात् 2018 सालको young CEO of the year अवार्डले सम्मानित हुनुभएको थियो। Mister Asghar Ali, we want you on the stage. सबैजनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै CEO of Dry Ice Foundation Mister Santosh Bhusal यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि स्टेजमा स्वागत गरौँ। त्यसै गरी विभिन्न कलेजबाट हामीमाझ यहाँ उपस्थित हुनुहुन्छ। पहिला नाम लिँदा कसमस कलेजबाट इन्जिनियर डाक्टर पवन भट्टराई यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हरिकृष्ण श्रेष्ठ पनि हामी माझ उपस्थित भइसक्नु भएको छ। यहाँ माथि उपस्थित भइदिनु हुन अनुरोध गरिन्छ।
त्यसै गरी हामी माझ उपस्थित हुनुभएको छ युनिभर्सल कलेजका मन्दिर सुवेदी र उहाँलाई डाइरेक्टरको रूपमा पनि चिनिने गरिन्छ र उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
त्यसै गरी हाम्रो EEC कलेजका HOD रिसर्च सेल जोशी सरलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गरिन्छ। त्यसै गरी IT, computer र इलेक्ट्रोनिक्स डिपार्टमेन्टका HOD engineer Anuj घिमिरेज्यूलाई पनि
सिभिल डिपार्टमेन्टका मणि भूषण र उहाँ एचओडी हुनुहुन्छ र उहाँलाई पनि हार्दिक तालीका साथ स्वागत गरौँ।
त्यसै गरी काउन्सिलिङ डिपार्टमेन्टका HOD Indra भण्डारीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु।
त्यसै गरी हाम्रै कलेजका एडमिनिस्ट्रेसन डिपार्टमेन्टका हेड एकराज आचार्यज्यूले पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रै कलेजका जेनरल एडमिनिस्ट्रेसनका हेड हरिहर कान्छोमाथिलाई पनि आफ्नो आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी एमसिआइटी कलेजका HOD engineer Madan Kaderiya sir यहाँ आइसक्नु भएको छ। उहाँको लागि पनि हार्दिक ताली बजाउँदै स्वागत गर्न चाहन्छु। र यसै गरी आसन ग्रहण, सबै अतिथिहरूको आसन ग्रहण भइसकेको कुरा यहाँ सबलाई जानकारी गर्न चाहन्छु। त्यसैले त्यसका लागि सबजनाले आफ्नो स्थानमा उभिदिएर अब बज्ने राष्ट्रिय गानमा उभिदिन अनुरोध गर्दछु।
Shashiram Joshi sir, Ilima Amy madam, Prayas सोल्युसनका CEO सन्तोष भूषालज्यू, नेपाल इन्जिनियरिङ कलेज नेकका प्रिन्सिपल आदरणीय प्रोफेसर डाक्टर हरिकृष्ण श्रेष्ठज्यू, त्यसै गरी एनसिआइटी कलेजका principal Khakurel sir, universal engineering कलेजका डाइरेक्टर मन्दिप सुवेदी सर, विभिन्न कलेजबाट आउनुभएका एचओडी सरहरू, यस कलेजका सिइओ अरुण भण्डारी सर, यस कलेजका विभिन्न डिपार्टमेन्टका एचओडी सरहरू र अन्य कलेजका IT computer क्लबका विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज एभरेस्ट इन्जिनियरिङ कलेज अन्तर्गत IT तथा कम्प्युटर क्लबका विद्यार्थीहरूले जुन यो कार्यक्रमको एउटा इन्टरेक्सन प्रोग्राम भनेर आयोजना गर्नुभएको छ, यो कार्यक्रमले पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको हौसला बढेको मैले अनुभव पाएको छु। र आजको अतिथिहरूमा अब यो अन्तर्राष्ट्रिय पुरस्कार विजेताहरू, विश्वविद्यालयको प्रोफेसर सरहरू, अब इन्टरप्रेनरहरू, यस्तो खालको विशिष्ट अतिथिहरूलाई यहाँहरूले आज यस कार्यक्रममा बोलाउनु भएको कारणले यो विद्यार्थी भाइ बहिनीहरूको जुन हौसला भएको छ, हामी पनि कलेज म्यानेजमेन्टको तर्फबाट अत्यन्तै उत्साहित भएका छौँ। हामी एभरेस्ट इन्जिनियरिङ कलेज अन्तर्गत विद्यार्थीहरूले जुन खालको एउटा यो कन्सेप्ट डेभलप गर्नुभयो, यो इन्टरेक्सन प्रोग्राम गर्नुपर्छ भन्ने कुरो हामी कलेज म्यानेजमेन्टसँग गर्नुभयो, यसको लागि म यसका आयोजक विद्यार्थी भाइहरूप्रति म आभारी व्यक्त गर्दछु। र अहिलेको जमाना ग्लोबलाइजेसनको क्रस कल्चर इस्युको जमाना छ र अहिलेको जमानामा IT एकदमै महत्त्वपूर्ण भएको अवस्था छ र नेपाल सरकारको पनि राज्यको समृद्धिको कुरा आएको छ। यस्तो मिल्दोजुल्दो टपिक्समा ICT and its future prospect in Nepal भन्ने टपिक्समा यहाँहरूले आयोजना गर्नुभएको यस इन्टरेक्सन प्रोग्रामहरूले पक्कै पनि भाइ बहिनीहरूलाई थप लाभान्वित गर्नेछ भन्ने मैले सोचेको छु। र यो आजको विश्व बजारमा यो आइसिटीको के हुँदैछ, अवधारणा के हो भन्ने विषयमा पनि यसभन्दा दोस्रो सेसनमा महत्त्वपूर्ण सेसन हुनेछ। त्यसै गरी आइसिटीको सेक्टरमा अहिले विश्व बजारमा के के रिसर्चहरू भइरहेको छ भन्ने कुरो विश्वविद्यालयको प्रोफेसर सर म्याडमहरूले यहाँहरूलाई बताउनै हुनुहुन्छ। त्यसै गरी यहाँहरू आफ्नो अध्ययन अवधि कम्प्लिट गरिसकेपछि यो इन्जिनियरिङ प्र्याक्टिस गर्दा आफूलाई कुन ढङ्गले विद्यार्थी भाइ बहिनीहरूले भोलि गभर्मेन्ट, प्राइभेट अथवा इन्टरप्रेनर आफूलाई के बनाउने हो भन्ने कुरामा पनि यहाँ दुईजना हाम्रो गेस्टहरू हुनुहुन्छ। आजको अहिलेको रिनाउन्ड इन्टरप्रेनरहरू आउनुभएको छ, उहाँहरूले यहाँहरूलाई आफ्नो कुराहरू आफ्नो प्रेजेन्टेसन गर्नुहुनेछ र विद्यार्थी भाइ बहिनीहरू आजको यस कार्यक्रमबाट थप लाभान्वित हुने मैले आशा राखेको छु। र अन्तमा म कलेज म्यानेजमेन्टको तर्फबाट सम्पूर्ण अतिथिहरूलाई फेरि पनि म स्वागत गर्दै म आफ्नो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
प्रोफेसर डाक्टर शशिराम जोशी सर, त्यस्तै गरी इन्जिनियरिङ अध्ययन संस्थानका पूर्व प्रोफेसर तथा सहायक डिन आदरणीय तिमिला म्याम, त्यसै गरी ड्राइआस सोल्युसनका सिइओ तथा सन्तोष भूषालज्यू, त्यसै गरी नेपाल सरकार प्रधानमन्त्री कार्यालयका IT सल्लाहकार असगर अली उहाँ आउँदै हुनुहुन्छ लगायत सम्पूर्ण यस कार्यक्रमका वक्ताहरू तथा अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
त्यसै
आदरणीय अतिथि तथा अन्य अतिथिहरू, अब मभन्दा अगाडि आएका सबैले यस्तो राम्रो इन्ट्रोडक्सन दिइसके, अब म अरू के भनौँ र हजुरहरूको बारेमा। अब यो हलमा अब हामी यति धेरैजना स्टुडेन्ट्सहरू छौँ, हामी सबजना केही सिक्न, केही उहाँहरूले केही सिकाएको, उहाँहरूको एक्सपिरियन्सेस अनुसार उहाँहरूले आफूले लाइफमा गरेको कुराहरूबाट हामी सिक्न त आएका छौँ नि, होइन त? अब अरुण सरले पनि भनिसक्नुभयो, हामी यो सुन्ने हो, हामी बसेर उहाँहरूले हामीलाई सिकाउन खोजेको कुराहरू सुन्ने हो। उहाँहरू आइदिनु भयो, आफ्नो भ्यालुएबल टाइम हामीलाई दिनुभयो, त्यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तथा हजुरहरू सबैजना यहाँ बसिदिनु भयो, त्यसको लागि पनि हजुरहरूलाई धन्यवाद छ। धन्यवाद।
धेरै धेरै धन्यवाद अनुराधा अधिकारीजी। यसैबिच हाम्रो अब इनोग्रल प्रोग्राम समाप्त भइसकेको कुरा यहाँहरू सबलाई जानकारी गराउन चाहन्छु र अर्को प्रोग्राम टेक्निकल प्रोग्राममा लाग्नुभन्दा अगाडि बहिनी अजिताले केही शब्द भन्न गइरहेकी छन्।
धन्यवाद सबैजनालाई। कृपया हामीले अन्तिमसम्म, प्रोग्रामको अन्तिमसम्म बसेर साथ दिनुहोला र कार्यक्रममा कुनै पनि कार्यक्रममा ताली बिनाको कार्यक्रम छ भने त कार्यक्रमको के मजा होइन? त्यसैले सबैले मन्तव्य दिँदाखेरि ताली दिन दुःख नमान्नुहोला।
भिडियो च्याट गर्न पाइसकेका छन्। यति नै बेला मलाई विज्ञानको कमाल लाग्छ। अन्य देशहरूको तुलनामा हाम्रो देश टेक्नोलोजीमा एकदमै पछाडि छ। इन्फर्मेसन टेक्नोलोजीकै कुरा गर्ने हो भने उनीहरू फेसबुक, गुगल, युट्युब, अमेजन बनाउँदै गर्दा हाम्रो हैसियत कामदार बन्ने मात्रै छ। आज समयले हामीलाई प्रश्न गरेको छ। उनीहरूको बोझ थपिरहँदा हामी उनीहरूलाई फलो गर्ने कामदार सिवाय अरू केही बन्न सकेका छैनौँ। अब सधैँ राज्यलाई मात्र दोष देखाउने होइन, आफू बसिरहेकै छेउबाट उठाउँ। इलेन मस्क जो साउथ अफ्रिकामा जन्मिएका थिए, आज उनी आफैले ज्ञान र अध्ययनबाट कुनै कलेजको डिग्री नलिएर आफ्नै घरमा रकेट साइन्सको अध्ययन गरेर आज रकेट साइन्सको राइस बनेका छन्। उनले स्पेससिप कम्पनी मार्फत मार्समा बस्ती बनाउने सपना पुरा गर्दैछन्। एउटा घरको एउटा सानो कोठा मार्फत आफ्नो काम सुरु गरेका जेफ बेजोस आज विश्व अमेजन मार्फत विश्व दुनियाँकै एकदम धनी व्यक्ति बन्दैछन्। यी उदाहरणहरू हेर्दै गर्दा लाग्छ, यदि दृढ इच्छा शक्ति, लगनशीलता, मेहनत, धैर्यता र सृजनशील भएर काम गर्ने हो भने कोही पनि व्यक्ति जो केही गर्न चाहन्छ ऊ कुनै भूगोल, कुनै मुलुक, कुनै बाधा, राज्यको बाधा व्यवधानले कुनैले रोक्दैन भन्ने हामी बुझ्दछौँ।
रुखबाट स्याउ खस्दै गर्दा, मैले अघि नै प्रसङ्ग जोडिसकेँ, रुखबाट स्याउ खस्दै गर्दा रुख स्याउ खान ध्यान दिने हामीले, रुखबाट स्याउ खस्दै गर्दा स्याउ खान ध्यान दिने हामीले स्याउ कसरी खस्यो भन्नेतर्फ सोच्न जरुरी छ। कसैसँग फोनमा बोल्दै गर्दा, कल गर्दै गर्दा मक्ख परेर बोल्ने हामीले नेटवर्कले कसरी काम गरिरहेको छ भन्ने बुझ्न जरुरी छ। तब मात्रै हाम्रो कन्सेप्टको विकास हुन्छ, नत्र हामी अरूको जिन्दगीको जीवनी घोगेर, अरूको जिन्दगी पढेर उनीहरूले अपनाएको सिद्धान्तको पछि लाग्ने बाहेक अरू कुनै विकल्प नै हुँदैन। कमी छ त केवल आफूले हेर्ने नजरको छ, कमी छ त केवल आफूभित्र जन्मिने जेनुनको छ। त्यसैले अब जिन्दाबाद र मुर्दाबाद मात्र होइन, हामी युवाहरूले अब जिन्दाबाद र मुर्दाबाद मात्र होइन, आफ्नो आफ्नो मेडललाई लिलामी राखेर देशका लागि केही गर्छु भन्ने महावीर पुनहरूलाई धन्यवाद पनि भन्न सक्नुपर्छ। तब मात्रै विकासको गतिमा हामी जान सक्छौँ। जबसम्म हाम्रो शिक्षाको बुझाइ र उद्देश्य, नोकरी पाउनु रहन्छ, तबसम्म समाजमा नोकर मात्रै जन्मिन्छन्, मालिक जन्मिँदैनन्। त्यसैले अब मालिक मात्र होइन, त्यसैले अब नोकर होइन, अब मालिक जन्माउनु पर्छ भन्ने उद्देश्यले यो कार्यक्रम हामीले नगरेको भए अरू कसैले आयोजना गर्नै पर्थ्यो, सुरुवात कसैले गर्नै पर्थ्यो। यो सुरुवात मात्र हामीले गरेका हौँ, बाँकी तपाईँहरूको साथ हो, किनकि बिजुलीको पनि दुईटा तार मिलेर मात्रै बत्ती बल्छ।
यहाँको टिमले दिएको टपिक चाहिँ के थियो भने च्यालेन्ज के छ भनेर अलिकति नेपालको इन्डस्ट्रीको बारेमा अलिकति भनिदिनुहोस् भन्नुभएको थियो। मैले आज कम्पनी लिड गर्ने हिसाबले र बेसिकली मेरो कम्पनीले चाहिँ धेरै गभर्मेन्ट सेक्टरमा काम गर्नेको लागि I think this is the right topic for me again, but मैले यो सेसन अलिकति इन्टरेक्टिभ र अलिकति रमाइलो बनाउन खोजेको छु। So please again this final request for me, बिचमा हल्ला नगरिदिनु होला। So let me start with the presentation. यहाँ मैले कतिपय नामहरू, कम्पनीको नामहरू राखेको छु। सो अल I request, कतिजनाले देख्नु भएको छ? राम्रोसँग देख्नु भएको छ? प्रेजेन्टेसन देख्नु भएको छ? So let me have a quick session है, दुई बोथ साइड क्विक सेसन। यसो गरौँ। So I will tell the name of the company. सुन्ने मान्छेले हात उठाउनु होला क्विकली। I will नाम सुन्छ, त्यसो so that I can give as much information about companies and then global index, नेपालमा हामी कसरी काम गरिरहेछौँ भन्ने हिसाबले। कतिजना चेन्ज नगर्नु स्लाइड, म यहीँबाट चेन्ज गर्छु स्लाइड, म यहीँबाट चेन्ज गर्नु ठुलो गर्दैन होइन, रिजोल्युसन नमिले हो सर, यसको रिजोल्युसन नमिले त्यो फ्युचर बनाउन सक्छौँ। सिमिलरली म अलिकति प्राइभेट साइडमा मुभ गरेँ। कतिजना तपाईँहरूले चाहिँ डियरवर्कको नाम सुन्नुभएको छ? कतिजनाले एफवान सबको नाम सुन्नुभएको छ? कतिजनाले लिङ्कट्रीको नाम सुन्नुभएको छ? कतिजना तपाईँहरूले फ्युज मेसिनको नाम सुन्नुभएको छ? कतिजना तपाईँहरूले क्लाउड फ्याक्ट्रीको नाम लिनुभएको छ? कतिजना तपाईँहरूले ड्राइसको नाम सुन्नुभएको छ? So this shows rich industry. हामी सँगसँगै भएको अरू थुप्रै कम्पनीमा गयौँ, हनिवेलमा गयौँ, धेरै कम्पनीजहरूमा गयौँ जहाँ बेङ्गलोरमा इन्डस्ट्री आधारित गयो, त्यहाँको बिल्डिङ, त्यहाँको इन्भाइरोमेन्ट त हो। सी मैले जुन कलेजमा पढ्दाखेरि मैले यो कुरा थाहा नै पाइनँ अथवा मैले बुझिनँ अथवा मैले यो कुराहरू रिच आउटै गरेको थिएन। So this is my career where I can be, म त्यो कम्पनीमा जान सक्छु भन्ने कुराहरू चाहिँ बल्ल एसम्सन भयो। That made me so much interesting. Then I started learning the books. काम गर्न सुरु गरेँ, काम गर्दै गयो, काम गर्दै गर्दाखेरि चाहिँ हामीले कम्पनीको बारेमा थाहा पाउँदै गयो। तर my request तपाईँलाई यो देखाउनको, प्रेजेन्टेसन देखाउनको प्रस्पेक्ट हामीले यहाँनिर मेरो प्रेजेन्टेसनमा कभर गर्नु खोजेको प्रस्पेक्टको पार्टमा तपाईँलाई लिङ्क गर्न खोजेको। तपाईँको इन्ट्रेस्ट एरियाजमा तपाईँले जुन यदि आइडेन्टिफाई गर्नुभएको छ भने आइडेन्टिफाई गर्न सुरु गर्नुभयो र मेरो लागि यो जब सबभन्दा बेस्ट कम्पनी हुनसक्छ अथवा यस्तो डोमेनको काम पनि काम गर्न सक्छ भने त्यो नलेज लिँदै गर्दा राम्रो हो। किनभने You know what the future development are. Future development सबभन्दा इन्डस्ट्री लिडरहरू, पाइनियर लिडरहरूले चाहिँ काम गरेको सेगमेन्टेसनहरू यहाँबाट आउँछ। मैले यो प्रेजेन्टेसन सँगसँगै मैले यहाँनिर तपाईँलाई जोड्न खोजेको कुरा के भने डेभलपमेन्ट सेक्टरमा चाहिँ हामी कहाँ छौँ त, डेभलपमेन्टहरू के के भइरहेछ, हामी कुन कुन नलेजहरू हामीले पढिरहेछौँ भन्ने कुराहरूलाई चाहिँ फेरि हामीसँग नेपालमा 5वटा 6वटा ल्याङ्ग्वेजहरू डिफ्रेन्ट ल्याङ्ग्वेज भइरहेछ। बेसिकली के हुन्छ ग्लोबल कन्टेक्स्ट र नेपालको अलिकति ऱ्यासनली मैले थप्न खोजेँ।
भने बसन्त ऋतुको के दोष, लाठेको छोरीले दिउँसो आँखा नदेख्दा सूर्यको के दोष, काकाकुलका मुखमा पानी नपरे मेघको पनि त के दोष। सरले भन्नुभयो एकदमै इन्टिग्रेसनदेखि हेजिटेसनका सङ्घर्षका कुरा गर्नुभयो। कुनै कुनै बोटमा पालुवा पलाउँदैन, तर बसन्त ऋतु त आउन छोडेको छैन नि। आफ्नो अमूल्य शब्दका लागि एकदमै धन्यवाद व्यक्त गर्दै हाम्रो प्रमुख अतिथिज्यूको समय अभावका कारण आफ्नो व्यस्त समयका बावजुद समय अभाव भएकोले आफ्नो अनुभवका थुङ्गाहरू एभरेस्ट इन्जिनियरिङ कलेजको यो आँगनमा अनुभवका थुङ्गाहरू ओछ्याइदिन आजका प्रमुख अतिथि महावीर पुन सरलाई हार्दिक अनुरोध गर्दछु। मान्छेले मास्टर गर्छन्। 84 वर्षको उमेरमा एडिसनले बत्ती बाले, 76 वर्षको उमेरमा सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो। 33 वर्षको उमेरमा महावीर पुन ब्याचलर गर्न अमेरिका जानुभयो। जिन्दगीको सुरुवातमा सफल नहुने, हुने कि नहुने यसले फरक पार्दैन, काम गर्दै जाने हो। जति बेला मौका आउँछ त्यो बेला साबित गरेर देखाउने हो। सरले भन्नुभयो म 23 वर्षको उमेरमा अमेरिका ब्याचलर गर्न गएँ। भिडभन्दा अलग सोच राख्नुहुन्छ भने तपाईँलाई त्यो भिडले मूर्ख भन्छ। यदि त्यही भिडभन्दा पर रहेर सही सोच दिनुहुन्छ भने त्यो भिडले तपाईँको लागि ताली बजाउनेछ। किनकि यो दुनियाँका धेरै मान्छेहरू ताली बजाउनका निमित्त जन्मेका हुन्छन्। अब इन्जिनियर नेता पनि बन्नुपर्छ, किनकि सिस्टम बदल्न सिस्टमभित्र पनि त छिर्नुपर्छ। अब इन्जिनियरहरू पुरस्कार मात्र होइन, आविष्कारको खोजीमा पनि हिँड्नुपर्छ भन्दै एभरेस्ट इन्जिनियरिङ कलेजको यो आँगनमा आफ्नो अनुभवका थुङ्गाहरू ओछ्याइदिन PMIT adviser एवं ई सेवाका CEO आदरणीय असगर अली सरलाई हार्दिक अनुरोध गर्दछु।
मञ्चमा आसीन हाम्रा अग्रज गुरु आमाहरू, मेरा साथीहरू, म त्यस्तो राम्रो वक्ता चाहिँ होइन है। आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ म पनि तपाईँ जस्तै ब्याचलर कम्प्युटर के अरे बिई सफ्टवेयर इन्जिनियरिङको स्टुडेन्ट थिएँ। त्योभन्दा अगाडि चाहिँ मेरो आइएससी असल क्याम्पसबाट हो र आइएससी सकिसकेपछि मैले साथी, हाम्रो एउटा साथीको ग्रुप थियो, त्यो ग्रुपसँगै चाहिँ हामीले अब हामी पुल्चोकमा सिभिल इन्जिनियरिङ पढ्नुपर्छ भनेर हामीले त्यहाँ इन्ट्रान्स दियौँ। अनि इन्ट्रान्स दिइसकेपछि चाहिँ पछि रिजल्ट आउने बेलामा साथीहरू सबैको नाम निस्क्यो, मेरो चाहिँ नाम निस्किएन त्यहाँ। अनि त्यसपछि मैले के सोचेँ भने म एक वर्ष बरु ग्याप लिन्छु, त्यो एक वर्ष ग्याप लिएर अनि नेक्स्ट इयर चाहिँ म पुल्चोकमै पढ्छु र सिभिल इन्जिनियरिङ पढ्छु भनेर मैले एक वर्ष ग्याप लिने आफूलाई त्यो डिसिजन गरेँ। र त्यो जुन एक वर्ष ग्यापको डिसिजन गरेँ नि, त्यो सुरुको एक महिना त मजाले पढ्यो, तर त्यसपछि अब इक्जाम आउन चाहिँ 11 महिना बाँकी छ कि त्यहाँ। अनि अब 11 महिनासम्म गर्ने कि त्यो एकदम लामो टाइम हुँदो रहेछ। अनि मैले के गरेँ भन्दाखेरि चाहिँ घरमा त्यति बेलामा चाहिँ त्यति बेला चाहिँ अहिले जस्तो इन्टरटेनमेन्टको साधन स्रोत केही पनि हुँदैन थियो र मैले घरमा कम्प्युटर किनेर ल्याएँ र घरमा कम्प्युटरमा इन्टरनेट जोडेर त्यसपछि मैले घरमा आफूले आफूलाई कम्प्युटरमा एक्सप्लोर गर्न थालेँ। र अनि त्यो संसारमा हेर्छु कि त्यो बेलामा आजभन्दा 16 वर्ष अगाडिको कुरा हो, त्यति बेलामा अहिले जस्तो मोबाइलको यति धेरै एक्सेसिबल पनि थिएन होइन। र त्यति बेला चाहिँ डेस्कटप कम्प्युटरकै जमाना थियो र संसारको सबभन्दा धनी टप 10 धनीहरू लिस्ट निकाल्न खोज्यो, 7-8 जना त IT फिल्डै पर्थ्यो। अनि बिल गेट्स भनेको छ, बिल गेट्स संसारको सबभन्दा धनी भनेको छ। अनि स्टिभ जब्स भनेको त मैले पहिला नाम सुनेको पनि थिएन। अनि स्टिभ जब्सको बारेमा मैले यसो रिसर्च एक्सप्लोर गर्न खोजेँ, त्यसमा पनि पाएँ। र यसो हेर्दाखेरि चाहिँ मैले त्यतिखेर त्यो ग्यापमा, त्यो एक वर्षको मेरो ग्यापमा मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ संसार सबै कुरा डिजिटाइज हुँदैछ। आजभन्दा 16 वर्ष अगाडिको कुरा है यो संसार डिजिटाइज हुँदैछ र यो डिजिटाइजेसन केस भनेको हाम्रो लागि ठुलो एउटा अपर्च्युनिटी हो। त्यसै कारणले अरू इन्जिनियरिङ भन्दा यदि मैले कम्प्युटर नै पढेँ भने चाहिँ मैले चाँडै विदेश जान पाउँछु र विदेश गयो भने मैले तुरन्त काम पाउँछु भन्ने खालको चाहिँ मैले आफूले आफूले एउटा चाहिँ रिसर्चमा मैले त्यो पाएँ। त्यसपछि अब मैले स्टिभ जब्सको बारेमा स्टडी गर्नु खोजेँ होइन, अनि बिल गेट्सको बारेमा स्टडी गर्नु खोजेँ। तपाईँले बिल गेट्सलाई एज अ धनी मान्छेको रूपमा चिन्नुहुन्छ होला, स्टिभ जब्सलाई पनि तपाईँले एप्पल बनाएको मात्रै भन्छ होला होइन, तर त्यो मात्रै पनि होइन, होइन। त्यसको अलिकति इनडेप्थमा गएर हेऱ्यो भने जस्तै स्टिभ जब्सलाई हामी केले चिन्छौँ? Do you know everyone होइन? स्टिभ जब्स थाहा छ? वाइ होइन, हामीले उसले स्टिभ जब्सलाई किन मान्छौँ त? Any one answer? छैन। ओके, 1970sको कुरा हेऱ्यो भने नि 1970sमा त्यो बेलासम्म कम्प्युटर भन्ने कुरा अफिस इक्विपमेन्ट मात्रै हो। जस्तै अफिसहरूमा क्यालकुलेटर हुन्छ होइन, त्यसपछि टाइपराइटर हुन्छ, त्यसै गरेर कम्प्युटर पनि अफिस इक्विपमेन्ट हो है भन्ने खालको जुन एउटा ट्रेन्ड थियो नि, त्यो ट्रेन्डलाई स्टिभ जब्सले 19 वर्षको एजमै आवाज किन आएको त्यो ट्रेन्डलाई चाहिँ स्टिभ जब्सले 19 वर्षको एजमै होइन, कम्प्युटर भन्ने कुरा चाहिँ घर घरमा हुनुपर्छ र अबको कम्प्युटिङ डिभाइस भनेको र हाम्रो होम एप्लायन्स डिभाइस भनेको कम्प्युटर नै हुनुपर्छ भनेर उसले 19 वर्षको एजदेखि नै पर्सनल कम्प्युटरको कन्सेप्ट ल्याएको स्टिभ जब्सले हो कि। त्यस कारण स्टिभ जब्सलाई हामी त्यहाँ भन्छौँ। र सेकेन्ड टाइम होइन, त्यसपछि 1980sको एरा सुरु भयो, घर घरमा कम्प्युटर आउनु थाल्यो नि, तर जब मान्छेले मोबाइल बोक्नु थाल्यो नि, त्यसपछि अब स्टिभ जब्सले सेकेन्ड टाइम उसले सबभन्दा बिगेस्ट काम के गर्यो भन्दाखेरि नि, अबको नेक्स्ट कम्प्युटिङ डिभाइस भनेको मोबाइल हो। पहिला एकताका कम्प्युटर थियो होइन, अब नेक्स्ट कम्प्युटिङ डिभाइस भनेको मोबाइल हो। 2000तिर हामीले हेऱ्यो भने मोबाइल आइसकेको थियो, मोबाइलमा इन्टरनेट पनि थियो, तर त्यसको कुनै कुनै मोबाइलमा चाहिँ तपाईँको आधी स्क्रिन चाहिँ किप्याडको हुन्थ्यो होइन, कति टच स्क्रिन हुन्थ्यो होइन, त्यस्तो हुँदैन। अब कम्प्युटिङ डिभाइस भनेको मोबाइल यस्तो हुन्छ, हामीलाई औँलाले चलाउने, जुम गर्ने, यो कुराहरू तपाईँको जेनेरेसनले त्यो देख्न पाएन कि हामीले त मोबाइलको सबै एरिया देख्यौँ नि। यसमा चाहिँ स्टिभ जब्सको एउटा ठुलो रोल छ होइन। खैर ब्याक टु म फेरि मेरो पुरानो ओल्ड एज जाँदाखेरि चाहिँ त्यो बेला मलाई के लाग्यो भन्दाखेरि चाहिँ मैले अब सबै इन्जिनियरिङ छोडेर कम्प्युटर नै पढ्नुपर्छ र कम्प्युटरमा के पढ्ने भनेर हेर्दाखेरि चाहिँ मैले अब सिलेबस हेर्न थालेँ कि सिलेबस हेर्दाखेरि चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसको कम्प्युटर कोर्स हेर्दाखेरि चाहिँ लगभग 3 इयर्स त तपाईँको फिजिक्स, केमिस्ट्री, म्याथ नै पढाउने कि फेरि होइन। त्यसमा मलाई फेरि त्यो केमिस्ट्रीको त्यो अर्ग्यानिक केमिस्ट्रीको त्यसमा पनि अन्त त्यो सिओ सिएसएस हुन्छ नि त्यो, त्यसले चाहिँ कहिले पनि दिमागमा कहिले पनि आएन। सकेसम्म त्यो कुराहरूलाई हामीले कसरी त्यो कुराहरू सब्जेक्टहरू नभएको सब्जेक्ट कोर्स कुन छ त भनेर हामीले हेर्दै जाँदाखेरि मैले के देखेँ भन्दाखेरि चाहिँ पोखरा युनिभर्सिटीको बिई सफ्टवेयर इन्जिनियरिङ हेऱ्यो भने चाहिँ तपाईँको फर्स्ट सेमेस्टरदेखि नै उसले प्रोग्रामिङ ल्याङ्ग्वेज पढाउँछ र त्यसमा चाहिँ फिजिक्स र केमिस्ट्रीको कन्टेन्ट चाहिँ एकदम कम थियो। र मैले के गरेँ भन्दाखेरि चाहिँ डे वानदेखि I was fully prepared. म 4 वर्ष इन्जिनियरिङ पढ्छु, इन्जिनियरिङमा पढेँ भने पनि मैले कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ मलाई आफूले आफूलाई पर्फेक्ट बनाउँछु र कलेजको थर्ड इयर पुग्दासम्मलाई म एउटा राम्रो डेभलपर भएर निस्किन्छु र फोर्थ इयर सकिँदासम्म म झ्याप्प विदेश भागिहाल्छु भन्ने मेरो एउटा आफ्नै एउटा प्लान थियो। त्यसपछि मैले पुल्चोक क्याम्पसमा यताउता केही पनि इक्जाम पनि दिएन, सिधै नेपाल कलेज अफ आइटीमा बिई सफ्टवेयरको फर्म भरेँ र सिधै गएर एडमिसन गरेँ। किनभने म आज डिटरमिन्ड होइन, मलाई अरू यता केही हेर्नु पनि खोज्नु पनि थिएन। अनि हामी क्लासमा गयौँ, क्लासमा जाँदाखेरि हामी 20-22 जनाको टिम थियो र त्यो 20-22 जनाको टिम सबै अलमोस्ट सबैजना नै एक वर्ष लस गरेको टिम थियो कि एक वर्ष लस गरेको टिम अथवा मिनिमम एक वर्ष लस गरेको टिम थियो। र त्यो सबैजना चाहिँ कस्तो भन्दाखेरि चाहिँ कोही एमबिबिएसमा फेल, कोही ट्राई गर्दै गर्दै नाम निस्केर आएको, सबै दिल जले टाइपका थियो कि त्यहाँ। अनि तर त्यो एउटा त्यसमा चाहिँ एउटा सिरियसनेस के थियो भन्दाखेरि चाहिँ अब हामीले लाइफमा सिरियस हुनुपर्छ है त। प्लस टू पछि मैले एक वर्ष लस भयो, प्लस टू पछि मेरो 2 वर्ष लस भयो, अब चाहिँ हामी सिरियस हुनुपर्छ है भन्ने खालको होल क्लासको एउटा टिम चाहिँ एउटा मोटिभेसन चाहिँ त्यो लेभलमा थियो। र अनि कलेजको कोर्स एकातिर थियो, हाम्रो पढाइ एकातिर किन थियो भन्दाखेरि चाहिँ जस्तै हामीले 8वटा सेमेस्टरमा नि हरेक सब्जेक्टको अलिअलि अलिअलि सबै पढ्छौँ क्या हामी, तर अल्टिमेटली इन्डस्ट्रीमा जानु पऱ्यो भने चाहिँ बाबु तिमीलाई के गर्न आउँछ, कुनै एउटा फिल्ड मात्रै हामीलाई काम लाग्छ कि भन्ने त त्यो ग्याप थियो होइन। त्यो ग्यापलाई चाहिँ अरू हामीभन्दा अग्लो दाइहरूले कहाँनिर दुःख पाए र त्यो कुरा चाहिँ हामीले अब के गर्नुपर्छ भन्ने कुरा हामीलाई पहिला थाहा थियो। हामीले के गरेको थियौँ भन्दाखेरि चाहिँ म आफू डिटरमिन के थिएँ भन्दाखेरि चाहिँ फर्स्ट सेमेस्टरमा पढ्दाखेरि मैले सबै ट्राई गर्छु, सबै ट्राई गर्छु भने मैले फोटोसप पनि फर्स्ट सेमेस्टरमै सिकेँ, मैले एसटी पनि फर्स्ट सेमेस्टरमै सिकेँ होइन, मैले चाहिँ यो सिएसएस पनि फर्स्ट सेमेस्टरमा आफैले घरमा बसेर सिकेँ सबै कुराहरू। तर सेकेन्ड सेमेस्टर पुग्दाखेरि चाहिँ मलाई त्यो फर्स्ट सेमेस्टरमा सीको क्लासले मलाई अलिकति त्यो कस्तो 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 लागेको थियो, तर जब सेकेन्ड सेमेस्टरमा सी प्लस पढ्न थालेँ नि मलाई अलिकति प्रोग्रामिङमा मजा लाग्न थाल्यो कि त्यहाँ। त्यसपछि अलिक प्रोग्रामिङ ल्याङ्ग्वेजमा मजा लाग्न थालेपछि मैले अलिक सिरियस हुन थालेँ। प्रोग्रामिङ ल्याङ्ग्वेज पढेपछि म के हुँदो रहेछु, मैले चाहिँ डिजाइनिङ पढेपछि म के हुँदो रहेछु, यो सबै कुराहरू चाहिँ मैले एक्सप्लोर गर्न थालेँ। र त्यसको लागि मसँग इनफ टाइम थियो कि, किन भन्दाखेरि मलाई पढेर सक्नु अझ मलाई 4 वर्ष छ र 4 वर्ष सक्नु, त्यो 4 वर्षको टाइममा त मैले आफूले आफूले मजाले एक्सप्लोर गर्न पाउँछु नि।
भनेर मैले एभ्री विधामा मैले आफूले आफूले एक्सप्लोर गरेँ। र थर्ड इयर पुग्दाखेरि चाहिँ म डिटर्मिन के कुरामा भयो भन्दाखेरि चाहिँ अब मैले हेर्नु पर्ने जाभा नै हो है। जाभा चाहिँ मैले राम्रो गर्नुपर्छ। जाभामा चाहिँ थर्ड इयर सकिँदा चाहिँ मलाई चाहिँ एकदम one of the best developer of Nepal नै बनेर देखाउनुपर्छ है भन्ने हिसाबले मैले आफूले आफूले त्यसमा प्रिपेयर गर्न थालेँ। र त्यसपछि बाँकी रहेको कलेजको अरू सब्जेक्टमा म जस्ट पास हुने हिसाबले मात्रै पढ्थेँ। तर मेरो जब मेरो लेजर टाइम हुन्थ्यो नि, जस्तै मेरो कलेज बिहानको 7 बजे थियो, 7 बजे कलेज चाहिँ हाम्रो 1-2 बजी सकिन्थ्यो, घर पुग्दा 3 बज्थ्यो। अनि 4-5 बजीदेखि चाहिँ म कम्प्युटर बस्न थाल्थेँ। राति 9, 10, 11, 12 बजीसम्म पनि हामी चाहिँ म एउटै कुराहरूलाई एक्सप्लोर गरेर बस्थेँ। जस्तो अहिले जस्तो हाम्रो त्यति बेला त रिसोर्स धेरै थिएन होइन, रिसोर्स धेरै थिएन। हामीले भर पर्ने भनेको गुगल नै थियो र गुगल बाहेक चाहिँ हामीसँग बुकहरू पनि नेपालमा कम पाउँथ्यो, एबिसिडी लेभलको बुक जति पनि पाउँथ्यो, तर अलिक एडभान्स लेभलको कुराहरू केही पनि थिएन। त्यसै कारणले चाहिँ म कलेजको पढाइ सँगसँगै चाहिँ ओके, अनि कलेजको पढाइ सँगसँगै चाहिँ मैले आफूले आफूले पर्सनल्ली प्रोफेसनली प्रिपेयर गरिरहेको थिएँ। अनि हाम्रो क्लासमा एकजना विश्वास ढकाल हुनुहुन्थ्यो है, वान अफ our partners. उहाँको के थियो भन्दाखेरि चाहिँ सफ्टवेयर इन्जिनियरिङ जोइन गर्नुभन्दा अगाडि नै उहाँले एफवान सफ्टवेयर इन्टरनेसनल भनेर पहिला सुरु गर्नुभएको थियो र त्यो चाहिँ उहाँले कान्तिपुर इन्जिनियरिङ कलेजमा क्लास र कम्पनी दुइटा सब प्यारल सुरु गर्नुभएको थियो। तर 2 वर्षपछि भइदियो के भन्दाखेरि चाहिँ उहाँको कम्पनी पनि चलेन, पढाइ पनि गएन, दुइटा कुरा प्यारल गएन नेपालमा। त्यसपछि मैले दुइटै कुरा ड्रप गर्नुभयो कि र त्यसपछि अनि उहाँ फेरि होइन अब म यो कम्पनी छोड्छु, म चाहिँ अब ब्याक टु पढाइमा मात्रै फोकस गर्छु, म 4 वर्ष मजाले पढ्छु भनेर उहाँ चाहिँ एनसिआइटी आउनुभयो। क्लासमा हाम्रो भेट भयो। अनि सेकेन्ड इयर थर्ड इयर पुग्दा चाहिँ मलाई चाहिँ अब उहाँलाई यसो हेर्नुभयो कि यसलाई त पढायो भने त अरूभन्दा राम्रो आउँदो रहेछ, मैले पहिला दुःख पाएको पनि हो, कुनै एउटा राम्रो इन्जिनियर नभएर दुःख पाएको हो, काम मसँग जति पनि छ, यसलाई म काम गर्न लगाउँछु र अनि हामीले फेरि एफर्ट सरले फेरि अगाडि बढाउन सकिन्छ कि भन्ने हिसाबले फेरि अनि त्यसपछि उहाँले मलाई कन्भिन्स गर्नुभयो। अब मैले त्यो बेलामा सोचेको पनि जाने केही पनि थिएन कि कसरी ल्याएर काम ल्याइदिन्छ र त्यो काम मैले गर्न पाउँछु भनेपछि त म प्रोफेसनली कति अगाडि बढ्न सक्छु त, आफूले आफूले टेस्टिङ गर्नुहुन्छ भन्ने हिसाबले एफर्ट सफ्टमा हामीले फेरि सुरु गऱ्यौँ। र एफर्ट सफ्टमा कृष्ण दाइले काम ल्याउँदै जानुभयो र त्यो काम चाहिँ हामीले घरमा बसी बसी गर्न थाल्यौँ। त्यो कामको लेभल अलिक बढ्दै गयो। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ कृष्ण दाइको कोटेश्वरमा एउटा 4 रुमको एउटा फ्ल्याट थियो, 2 रुममा चाहिँ सुतेर के अरे किचन बनाएपछि बाँकी 2 रुमलाई चाहिँ हामीले अफिस बनाएर हामी 11 बजी कलेज सकेर सिधै हामी अफिस जान्थ्यौँ र राति 9, 10, 11, 12 बजीसम्म हामी त्यहीँ बसेर काम गर्थ्यौँ। र हाम्रो कलेजको फोर्थ इयरमा हामी पुग्दाखेरि कलेजको फोर्थ इयरमा पढ्दा पढ्दै नै हामीले बनाएको प्रोडक्ट चाहिँ मार्केटमा ब्याङ्कहरूले चलाउँथे। जस्तै तपाईँले अहिले एसएमएस ब्याङ्किङ देख्नु भएको छ नि, एसएमएस ब्याङ्किङ चाहिँ हाम्रो 2006मा होइन, 2006तिर चाहिँ हामीले बनाएको प्रोडक्ट हो जुन चाहिँ ब्याङ्कहरूले दिन्थ्यो। अनि सिचुएसन यस्तोसम्म थियो कि हामी चाहिँ इक्जाममा बसिरहेको हुन्थ्यौँ, तर फोनमा चाहिँ मोबाइलमा सपोर्टलाई फोन आइरहेको हुन्थ्यो कि यहाँ यो सफ्टवेयर चलेन है भनेर, त्यो खालको थियो। अनि अहिले आएर फर्केर हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि चाहिँ यदि त्यति बेला हामीले कलेज पढ्दाखेरि नै होइन त्यो जुन 4 वर्षको कलेजको जुन टाइम थियो नि, त्यो टाइमले मैले हरेक सेमेस्टरलाई मजाले प्लानिङ नगरेको भए सायद हामी फेरि के हुन्थ्यौँ, कलेज पनि सकिन्थ्यो अनि हामी फेरि फ्रेसरको फ्रेसरै रहन्थ्यौँ कि। त्यो फ्रेसर फ्रेसर रहँदाखेरि चाहिँ जुन ब्याचलर्स पास गरिसकेपछि 2 वर्ष टाइम हुन्छ नि, त्यो टाइम चाहिँ हामीलाई एकदम क्रुसियल हुन्छ। त्यस कारणले मेरो सजेसन तपाईँहरूलाई के भन्दाखेरि चाहिँ तपाईँले मध्ये यहाँ फर्स्ट सेमेस्टरमा कतिजना हुन्छ यहाँ? हात उठाउनु second semester, okay, second year, third year, fourth year, okay. यो 4 वर्षको छ नि, यो 4 वर्षको टाइम छ नि होइन, नेपालमा मैले यो नेपालको यो आइटीको पढाइ र एमबिबिएसको पढाइलाई कम्पेयर गर्दाखेरि एमबिबिएसको 5 वर्ष कोर्स हुन्छ नि है, त्यो 5 वर्षको कोर्समा थ्योरी क्लास कति वर्ष हुन्छ? जम्मा 2 वर्ष। बाँकी रहेको 3 वर्ष के हुन्छ? क्लिनिकलै हुन्छ कि, भनेको जाने बिरामी जाँच्ने नै हो। अब मानिलिउँ हामीले एमबिबिएसको विद्यार्थीलाई 5 वर्ष थ्योरी पढाएर उसलाई सिधै त डाक्टर भइस् भनिदियो भने के हुन्छ? उसलाई एउटा इन्जेक्सन हाल्न आउँदैन हो। हाम्रो नेपालको इन्जिनियरिङ पढाइको केसमा चाहिँ हाम्रो एउटा ग्याप के छ भन्दाखेरि चाहिँ थ्योरी पढाउनुको केसमा चाहिँ हामीले विश्वभरिका सबै कुराहरू पढ्छौँ कि, तर सबै केमा पढ्छौँ हामी? एबिसिडी मात्रै पढ्छौँ। र कलेजले पढाउने एबिसिडी नै हो। यसमा त कलेजको कुनै दोष पनि छैन, सिलेबसको दोष पनि छैन, it's all up to us है। हामीले कलेज सकेपछिको हामी सुत्ने राति कति बजी हो? 11-12 बजी नै हो। हामी बेडमा जाने कति बजी हो? राति 8 बजी हो नि। त्यो 8 बजीदेखि 11-12 बजी जुन टाइम छ नि, त्यो टाइम तपाईँले के गर्नुहुन्छ त?
That is the most life changing time हो कि तपाईँहरूको लागि चाहिँ। त्यो टाइमलाई तपाईँलाई राम्रो प्लानिङ गर्नुहोस्। तपाईँले बदल्दैछ, उसले त्यति नै बग्ने हो। तर हाम्रो इन्ट्रेस्ट कहाँनिर हुनु पऱ्यो भन्दाखेरि चाहिँ जति पनि नेपालीहरू विदेश गएका छन् तिनीहरूलाई नेपाल सम्मानजनक रूपमा नेपाल फर्काएर उनीहरूको एक्सपर्टाइजलाई, उनीहरूको अनुभवलाई चाहिँ हामीले कहाँनिर कसरी युज गर्न सकिन्छ त भन्ने कुरामा सरकारले प्लान बनाइदियो भने डेफिनेटली जति पनि नेपाली बाहिर गएका छन् त्यो सबै नेपालीहरू फेरि नेपाल आउनेछन् र तिनीहरूले यहाँ बसेर भन्दा पनि विदेश बसेर त्यहाँ सिकेर आएको कुराहरूलाई चाहिँ हामीले मजाले युटिलाइज गर्न सक्छौँ र त्यसले अझ भ्याल्यु एड गर्छ जस्तो मलाई लाग्छ।
मलाई पनि कविता भन्नु जस्तो पनि लागेको थियो, भन्दिनँ म। कविता चाहिँ स्कुलको बेलामा भन्थेँ, प्राइज पनि पाउँथेँ, कम्पिटिसनमा धेरै जितेको थिएँ, अचेल छोडिदिएँ मैले। है कविता अहिले पछि भनौँला। सभाको सभापतिज्यू, सब एक्सपर्ट सरहरू, अतिथिज्यूहरू, विद्यार्थी साथीहरू, हाम्रो टपिक चाहिँ ICT its future and prospects in Nepal। मलाई अलि झल्यास याद आयो क्या, मैले एआई पढाउँछु नेपालमा मात्र होइन, मैले एआई चाहिँ सार्क युनिभर्सिटी, साउथ एसियन युनिभर्सिटीमा पनि पढाएर आएको थिएँ। हामीले एआईमा के भन्छौँ भनेदेखि प्रत्येक इन्डिभिजुअल डिफ्रेन्ट हुन्छ। मैले धेरै पछि सुन्न पाएँ हाम्रो महावीर पुन्जीको, उहाँले धेरै राम्रो कुराहरू गर्नुभयो। अब संसारमा अर्को दोस्रो महावीर पुन्जी नै हुँदैन। अब मैले तपाईँहरूलाई फ्याक्ट भन्न खोजेको कुरो, यो 2017मा तपाईँहरूलाई सार्क युनिभर्सिटी थाहा छ है, साउथ एसियन युनिभर्सिटी, दिल्लीमा म एक वर्षको लागि भिजिटिङ प्रोफेसर भएर गएको थिएँ। त्यहाँ मैले देखेको एक वर्षको ग्यापमा है, इन्डियाको प्राइम मिनिस्टर मोदीले यति एग्रेसिभ रूपबाट चाहिँ त्यो आइटीको चाहिँ इम्पोजिसन भयो, इम्पोजिसनै भन्छु क्या म बस्दा, म त्यहाँ हुँदा हुँदै इन्टरनेटको प्राइस 100 रुपियाँमा 28 दिनको लागि 1 GB पाउँथ्यो। 3 महिनाभित्र 160 रुपियाँमा प्रत्येक दिन 1 GB आयो, प्रत्येक दिन 3 महिनाको भित्र। 3 महिनाको भित्र म्यासिभ रूपबाट कसरी डेभलपमेन्ट भयो भनेदेखि पान पसलेले त्यहाँ क्युआर कोड राखेको हुन्छ पान पसलमा। म पान त खान्न, पान खाने मान्छेको मुख त देखि होइन कस्तो हुन्छ थाहा भइहाल्छ, तैपनि चट्ट त्यहाँ क्युआर कोडमा राख्यो आफ्नो पेमेन्ट। के मैले बुझिनँ,
हजुर चाहिँ पोलिसी मेकरको मेम्बरको रूपमा पनि काम गरिराख्नु भएको रहेछ। सँगसँगै एउटा के प्रश्न आयो भने नेपालमा IT बजार चाहिँ निकै अहिले चम्किलो अवस्थामा छ, तर बहुराष्ट्रिय विदेशी कम्पनीहरूको अगाडि चाहिँ नेपाली कम्पनीहरूलाई मान्यता पनि दिइरहेको रहेन रहेछ। यसलाई चाहिँ कसरी ती कम्पनीहरूले प्रतिस्पर्धा गर्न सक्छन् ग्लोबली रूपमा, त्यसको बारेमा थोरै बताइदिनु न। धन्यवाद, नमस्कार।
हेर्नुहोस् त्यसरी ठ्याक्क पोलिसी मैले भने जस्तो बनाउन पाए भए त नेपाल कहाँबाट कहाँ पुग्थ्यो। मेरो काम खालि सुझाव मात्र दिने। 2000को हाम्रो के अरे 2057 सालको त्यो बन्दाखेरमा पनि मैले सुझाव चाहिँ दिएको थिएँ। बनाउने मान्छे चाहिँ होइन म, मैले भनिहालेँ नि, त्यतिसम्म गौरव मैले लिन पाएको छैन। सुझाव दिने हो। त्यो बेलामा मैले त्यो जुन एकदमै अप्टिमिस्टिक कुरोलाई त्यो नराख्नुहोस् भनेर मेरो ऊ त्यहाँ स्लाइडको प्रेजेन्टेसनमा अहिले पनि छ त्यो। हामी धेरै अप्टिमिस्टिक हुनु हुँदैन क्या। हामीले where we are, where we can go, how to go, what to do, यो भन्ने कुरो अहिले पनि बिर्सिनु हुँदैन।
सुन्दा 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 टायर्ड पनि भयो, सबैजना थाके पनि होला। मलाई एउटा यो सबै चिज सुन्दाखेरि मेरो अनुभव, आफ्नो आफ्नो अनुभव चाहिँ भन्नु भन्दाखेरि एउटा चाहिँ मैले अनुभव गरेको, म अहिले हाम्रो आइटीको एडभाइजरले, पिएमको एडभाइजरले भन्नुभयो सबैजना चाहिँ अमेरिका गएको थियो भनेर भन्थ्यो। मेरो क्लासमेटहरू 400 जना क्लासमेटहरू चाहिँ सबै अमेरिका गएको। मलाई चाहिँ घरमा चाहिँ बुढी कन्या हुन्छ, बुढी कन्या हुन्छ, बिहा गर्नुपर्छ भनेर तानेर नेपाल। त्यसपछि म 3जना बच्चा पाइसकेपछि मलाई क्यानाडामा स्कलरसिप आयो, युकेमा 2 ठाउँमा स्कलरसिप आयो, युएसमा स्कलरसिप आयो, बच्चै पाइरहेको, 3जना बच्चा पाएँ। अनि फाइनल्ली 3जना बच्चाहरू सासू हस्बेन्डलाई दिएर म मास्टर्स गर्न गएँ। युकेमा मास्टर्स गर्दाखेरि यो सफ्टवेयर फिल्डमा यस्तो हाई स्यालेरी, यस्तो हाई पैसा आउने खालको मलाई धेरै अफर आएको थियो, तर बच्चाहरूले तान्यो। प्लस म एकजना चाहिँ मेरो बुवा चाहिँ यो 4जना शहीद हुँदाखेरि मेरो बुवालाई 18 वर्ष जेलमा राखेको व्यक्तिको छोरी परेको, यो पैसा कमाउने नेपालैमा कमाऊ भनेर आएँ। अनि त्यसपछि इन्जिनियरिङ इन्स्टिट्युटमा पढाउँदाखेरि मलाई एउटा मन नपर्ने के छ भन्दाखेरि म आइआइटीमा पढ्दाखेरि मलाई हामीलाई एजुकेसन दिएको नलेज क्लासमा पढाएपछि अप्लाई गरिहाल। यो एउटा अनुभव चाहिँ के छ भन्दाखेरि मैले एउटा सफ्टवेयर कम्पनी 1991मा खोलेँ, सफ्टवेयर कम्पनी खोलेँ। नेपाल टेलिकमको टेन्डर भएको थियो, इन्टरनेसनल पार्टीसँग कोलाबोरेसनमा काम गर्नुपर्ने थियो। इन्डियाको टिसिएस भन्ने कम्पनी, इन्डियाको टिसिआइएल कम्पनी, टिसिआइएलको कोलाबोरेसनमा चाहिँ काम गरेको थियो। त्यो टेन्डर हुनु अगाडि यो विदेशीहरूलाई पैसा किन फाल्ने भनेर नेपाल टेलिकमको जिएमहरूले चाहिँ 18जना चाहिँ स्टाफहरूलाई चाहिँ इन्जिनियरहरूलाई चाहिँ फिनल्यान्डमा ओराकलको ट्रेनिङ पठाए। 6 महिना ओराकलको ट्रेनिङ लिइसकेपछि 18जनाले चाहिँ अमेरिकामा इमेल गरेर सबैजना भागा भयो। सो जिरोमा आयो, जिरोमा आयो। यो टेन्डर हुँदाखेरि हाम्रो कोलाबोरेसन जो टिसिआइएलको कोलाबोरेसनमा जो गरेको थियो, ब्लू स्टार होटल है, ब्लू स्टार होटल भन्दाखेरि 2000तिर त्यहाँ चाहिँ 10जना इन्डियनहरू र म लगायत मेरा इन्जिनियरिङ टिम बसेर ब्लू स्टार होटलमा राति राति काम गर्थ्यौँ। सिस्टम रिक्वायरमेन्ट डकुमेन्ट भनेर यत्रो यत्रो डकुमेन्ट बनाएर हामी राति राति काम त्यहाँ गर्दा गर्दा त्यो 10जना इन्डियनहरू अमेरिका भागा भयो है। अनि म त दिल्लीमा गएँ, के गर्ने भन्दाखेरि त्यो कम्पनी कोल्याप्स, कम्पनी कोल्याप्स है। त्यो भएपछि अब नेपाल टेलिकमको जिएम रूपक हल्दर सर हुनुहुन्थ्यो, उहाँले अब पेमेन्ट लिएर गइसक्यो, अब यत्रो प्रोजेक्ट अब के गर्ने भनेर एकदम रुवाबासी अख्तियारले समात्छ कि के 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 भन्यो। मैले चाहिँ एक ग्रुप चाहिँ इन्जिनियर राखेर ओराकल प्लेटफर्ममा चाहिँ यो बिलिङ सफ्टवेयर, पिएसटिएनको बिलिङ सफ्टवेयर लास्ट इयरसम्म चलिरहेको, अहिले चाहिँ चाइनिजहरूले रिप्लेस गरेको छ 16 वर्ष। सो यो सफ्टवेयर जो गर्दाखेरि मलाई चाहिँ म इन्स्टिट्युट अफ इन्जिनियरिङमा सफ्टवेयर इन्जिनियरिङ पढाउँथेँ, अनि विद्यार्थीहरूलाई यो प्रोजेक्ट म्यानेजमेन्टको यो फ्लजहरू छ नि डिस्कस गर्ने खुब रमाउँथेँ, एकदम रमाउँथेँ। र यो प्रोजेक्ट गर्दाखेरि सफ्टवेयर डेभलपमेन्ट चाहिँ मेरो कम्पनीले गरेको भने मसँग सर्टिफिकेट छ, नेपाल टेलिकमको सर्टिफिकेट छ, यो सफ्टवेयर चाहिँ यिनीहरूले बनाएको हो भनेर सर्टिफिकेट छ। त्यो सफ्टवेयरमा मैले चाहिँ कोही पनि आइओईको विद्यार्थी राखिनँ, सबै प्राइभेट कलेजको विद्यार्थी मात्रै, किनभने there is a gap. आइओईको भनेको एक्सेल गरिहाल्छ, बाहिर गइहाल्छ, त्यसैले चाहिँ यहाँ प्राइभेट कलेजहरूलाई चाहिँ you have to upgrade भनेर मैले चाहिँ गर्दाखेरि नियरली 30जनालाई मैले एम्प्लोइमेन्ट दिएँ, त्यो बिलिङ सफ्टवेयरमा राखेँ। त्यसको फाइदा चाहिँ त्यो इन्जिनियरहरूले चाहिँ कसरी पायो भन्दाखेरि मसँग सर्टिफिकेट लिने, मेरो कम्पनीमा 2 वर्ष काम गर्यो, 4 वर्ष काम गर्यो भनेर अमेरिकामा जाँदाखेरि बिलिङ सफ्टवेयर टेलिकम भनेर देखाउने। अस्ट्रेलियामा 2जना गयो, एकजना केटी एकजना केटा गयो, बिलिङ सफ्टवेयर होइन टेलिकमको भन्दाखेरि त इन्टरनेसनली हिट, Internationally hit.
यिनीहरू।
आज यस एभरेस्ट इन्जिनियरिङ कलेज ललितपुरमा जुन एउटा कार्यक्रम भएको थियो, ICT and its future prospect in Nepal, जुन यो इन्फर्मेसन टेक्नोलोजीको कुराहरू हुन्छ, यो नेपालमा धेरै नै भइरहेको छ, यसको पोलिसी पनि धेरै बनिरहेको छ होला, बिस्तारै बिस्तारै भइरहेको छ होइन। अब आज जुन इन्टरेक्सन कार्यक्रम भयो, विभिन्न व्यक्तित्वहरू आउनुभयो, अब हाम्रो महावीर पुन सर, ई सेवाको सरहरू अनि यहाँको कलेजकै सर म्यामहरू आउनुभयो, उहाँहरूले एउटा एक्सपिरियन्स सेयर गर्नुभयो होइन। यो ठिक छ, इन्टरेक्टिभ प्रोग्राम नै थियो होइन, तर यसको मूल जुन हुन्छ नि महत्त्व जुन हुनुपर्ने थियो यो कार्यक्रम गर्नुपर्ने, यो के थियो हामीले नबुझेको हो कि होइन? सायद तपाईँहरूले नै बुझ्नुभयो होला, हाम्रो आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, त्यो केही बुझाइदिनुहुन्छ कि?
कुरा यस्तो हो, सबैभन्दा सुरुवात त आफैबाट आफूले गर्ने हो, जुन त्यो कामले आउँदो सन्ततिलाई पनि सहयोग होस्, राम्रो होस् र त्यसको जिन्दगी सुखमय बनोस् भनेर सरकारले पनि विभिन्न अवधारणाहरू बनाउँछ, समृद्ध नेपाली, सुखी नेपाली। तर सुरुमा आफू समृद्ध हुनका लागि हेर्नुहोस्, तपाईँसँग 100 रुपियाँ छ भने तपाईँ अरू कसैले सापट्टि माग्यो भने 50 रुपियाँ दिन सक्नुहुन्छ, तर तपाईँसँग 1 रुपियाँ पनि छैन भने तपाईँले कुनै पनि चिजलाई, कुनै पनि व्यक्तिलाई केही पनि रकम दिन सक्नुहुन्न। हो, त्यसको लागि चाहिँ सुरुवात हामीबाटै गर्नुपर्छ र यसले चाहिँ आउँदा सन्ततिहरूलाई, आउँदा भाइ बहिनीहरूलाई जो कलेजमा आएका छन् उनीहरू पढ्न मात्र नभएर आफू स्वावलम्बी पनि हुनुपर्छ। र सबैभन्दा मान्छे छिटो हुने, पैसा कमाउने, स्वावलम्बी बन्ने र आफू बिजनेसम्यान बन्ने भनेको टेक्नोलोजी नै हो। र त्यसका लागि सुरुवात हामीले गरेका हौँ, जसमा हामीले चाहिँ इनोभेसन गर्ने व्यक्तिहरू जुन नेपालले मात्र चिनेको होइन, विश्वले चिनेका व्यक्तिहरू लिएर आएका छौँ। उनीहरूको एक्सपिरियन्स अथवा उनीहरूले पाएको जति पनि अनुभव छ त्यो हामीले सुनेका छौँ, लिएका छौँ र त्यसले आगामी वर्षमा जति पनि आउने नयाँ सन्तति छ तिनीहरूलाई चाहिँ एउटा नयाँ जोस बनोस्, नयाँ जागर बनोस्, नयाँ आइडिया क्रिएसन होस्। यदि तपाईँले कुनै पनि चिज पैसामा किन्न सक्नुहोला, तर क्रिएटिभिटी भन्ने कुरा कहिल्यै पनि पैसामा तौल्न सकिँदैन र त्यही कुरा होस्, सुरुवात होस् भनेर चाहिँ आज हामीले यो प्रोग्राम अर्गनाइज गरेका हौँ।
हजुर, हामीले आज यहाँ 12 बजीदेखि 3 बजीसम्म एउटा समय दिएको छौँ। सबै विद्यार्थीहरूले पनि, विशेष व्यक्तिहरू जो पनि आउनुभएको सबैले एउटा समय दिनुभएको छ होइन। जुन समय हाम्रो यहाँ गएको छ, यो समयमा हामीले जति पनि बुझ्नुपर्ने कुराहरू थियो केही पाएको छौँ होइन। अब तपाईँलाई कतिको लाग्छ कि त्यो स्टुडेन्टहरूमा पास अन भयो, अब होला क्रस क्वेसनहरू त्यति धेरै नभए नि होइन, अब सायद उहाँहरूको मनमा कति कुण्ठित क्वेसनहरू थियो कि सायद त्यो समेट्नमा हामीले कतै चुकेको छैनौँ, किनभने सबै एन्सर पुरा भयो कि भएन त्यति भनिदिनु।
अनि यस्तो छ, हामीले उनीहरूलाई समय दिएका छौँ होइन। अब कतिपय व्यक्तिहरू first year, second year, third year र फोर्थ इयर भनेर हाम्रो सेमिस्टर वाइजका साथीहरू हुनुहुन्थ्यो, दाइ दिदीहरू हुनुहुन्थ्यो होइन। कतिपयले क्वेसन सोध्नु पनि भयो होइन, कतिपयले क्वेसन सोध्नु भएन। कस्तो हुन्छ भने कुनै कुरा सोध्नका लागि पनि आफूसँग पनि केही नलेज हुनुपर्छ। अब उहाँहरूले आज नलेज गेन गर्नुभएको छ, अब फेरि आगामी अर्को यस्तो हामीले प्रोग्राम गऱ्यौँ भने मलाई जहाँसम्म लाग्छ उनीहरूले हरेक क्वेसन सोध्न सक्छन् क्या। अब किनभने उहाँहरूले फर्स्ट टाइम थाहा पाउनु भयो कि ए यस्ता यस्ता क्वेसनहरू आउँदा रहेछन्, यस्ता यस्ता व्यक्तिहरूले चाहिँ यस्तो यस्तो एक्सपिरियन्स लर्न गरेको रहेछ। अब हामीले आगामी दिनहरूमा चाहिँ आइटीलाई अथवा आइसिटीलाई चाहिँ आफ्नो जीविकोपार्जन मात्र नभएर देशका लागि पनि केही दिन सक्छौँ भन्ने कुरा चाहिँ आज यहाँबाट उहाँहरूले लिएर गइसक्नु भएको जस्तो मलाई लाग्छ। र त्यसमा हामीले एकजना व्यक्ति मात्र होइन, एउटा पोखरा विश्वविद्यालयको जुन भ्यालीभित्रका कलेजहरूको सम्पूर्ण समेट्ने प्रयास गरेका छौँ। सायद उहाँहरूलाई यो समय, यो 3 घन्टा सायद फलदायी नै भयो जस्तो हामीलाई लागेको छ।
अवश्य नै सबैको समय गइसकेको छ। र अब अर्को प्रश्न जुन छ यो चाहिँ कस्तो हुन्छ भने हाम्रो इन्जिनियरिङ कलेजहरूमा जति पनि रोबोटिक्स क्लबहरू छ या आइसिटी क्लबहरू छ, यिनीहरू बिस्तारै बिस्तारै सेलाउँदै गइरहेको अवस्था छ। तपाईँहरूले जुन एउटा पहल गर्नुभयो, एउटा नयाँ आइडिया ल्याउनुभयो, इन्टरेक्टिभ प्रोग्राम, यो एउटा नेटवर्किङको लागि प्लेटफर्म नै हुन्छ, आइडिया सेयरिङको लागि प्लेटफर्म नै हुन्छ होइन। तपाईँहरूले यसमा कतिको मिहिनेत गर्नुभयो भन्नाले कतिको दौडधुप भयो, कलेजको कतिको साथ पाउनुभयो र यसलाई पछि कसरी लगिराख्ने एउटा भिजन देख्नु भएको छ त?
होइन, हरेक कार्यक्रम गर्दा दौडधुप त हुन्छ नै होइन। जस्तो तपाईँले कुनै जागिर खानुहुन्छ भने पनि त्यसका लागि इन्टरभ्यू हुन्छ, लिखित हुन्छ, मौखिक हुन्छ, अनि मात्र जागिर पाउनुहुन्छ। त्यो सँगै अब यो मात्र होइन कि त्यहाँको क्लबले मात्र गर्नुपर्छ भन्ने होइन क्या। तपाईँको त्यो त्यहाँ पढ्ने कुनै पनि विद्यार्थीसँग एउटा आइडिया छ भने त्यसले क्लबसँग सेयर गर्न पाउँछ, त्यो क्लबले त्यसलाई एक्जिक्युट गर्छ। र प्रोग्राम गर्नका लागि साँच्चै भन्ने हो भने नेपालका IT एक्सपर्टहरू ज्यादै कम हुनुहुन्छ तर उहाँहरू व्यस्त हुनुहुन्छ। उहाँहरूको टाइम लिन पनि हामीले 4-5 दिन हाम्रो कलेज मिस गरेर भए हुन्छ कि उहाँको घरसम्म गएर हुन्छ कि उहाँको अफिससम्म गएर हुन्छ कि त्यो अफिससम्म गएर पनि उहाँहरूलाई टाइम मागेर आएका छौँ र उहाँले आज टाइम दिनुभएको छ। सायद लाग्छ अबका दिनहरूमा हाम्रो मात्र क्लब होइन कि जुनसुकै कलेजका, चाहे त्यो पोखरा विश्वविद्यालयको होस्, चाहे त्यो त्रिभुवन विश्वविद्यालयको होस्, चाहे त्यो पूर्वाञ्चल विश्वविद्यालयको होस्, चाहे बाहिरी कलेजका अथवा बाहिरी युनिभर्सिटीका विद्यार्थीहरू हुन् अथवा कलेजका क्लबहरू हुन्, ती क्लबहरूले पक्कै पनि अब नयाँ काम थालनी गर्नेछन् र त्यो थालनी हामीबाट सुरुवात भएको छ। सायद यसबाट पनि अरू कतिले ज्ञान लिन सक्नुहुन्छ, कतिले सुरुवात गरिसक्नु पनि भएको छ। र सँगसँगै अब क्लबहरू एकदम खुलिसकेका छन्, प्रोग्राम गर्नका खोलिसकेका छन्। तपाईँ देख्न सक्नुहुन्छ विभिन्न कलेजहरूमा चाहिँ त्यहाँका एक्सपो अर्गनाइजरहरू त्यहाँका क्लब नै हुन्छन् र हाम्रोमा पनि सुरुवात भएको हो। र सँगसँगै मलाई जहाँसम्म लाग्छ अबको 5 वर्षभित्रमा सबै नेपालमा जति पनि क्लबहरू बनेका छन् तिनै क्लबका मेम्बरहरू अब नेपाल सरकारका निर्देशकको रूपमा हुनेछन्, नेपाल सरकारका त्यो काम गर्ने प्राविधिकका रूपमा हुनेछन्। त्यो हामीले महसुस गरेका छौँ र त्यो पक्कै पनि हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर, जुन यो हाम्रो इन्जिनियरिङमा पढाइ भएपछि हामीलाई के लाग्छ भने यिनीहरू रोबोट बनाउने या कम्प्युटरमा बस्ने, यत्तिकै एउटा ल्याबमा बस्नेहरू जस्तो देखिन्छ होइन। तर हामीले एउटा एउटा इभेन्ट गर्दा जुन म्यानेजमेन्टको कुराहरू आउँछ, जुन टिम कोअर्डिनेसनको कुराहरू आउँछ, यो हेर्दाखेरि साइन्सको मात्रै होइन, यहाँ त टोटल्ली यो म्यानेजमेन्टकै काम भइसकेको छ होइन। अब यसमा तपाईँहरूको एउटा समय गयो अनि अलिअलि पैसा पनि गयो, अनि तपाईँहरूले कलेजसँग एउटा अनुमति पनि लिएरै गर्नुभएको छ। अनि यसमा तपाईँले एप्रोच जति नै गर्नुभयो विशिष्ट व्यक्तिहरू, उहाँहरूसँग जुन एउटा नेटवर्किङ गर्नुभयो होइन, तपाईँहरूको साथीहरू जो पनि यहाँ नयाँ आउँदै हुनुहुन्छ या पछाडिका तपाईँहरू सँगसँगै हुनुहुन्छ होइन, उहाँहरूले कतिको यो इफेक्टिभ पाउनुभयो त भन्नाले यहाँ आएर जो पनि आउनुभयो सबैसँग यहाँ नेटवर्किङ गर्दाखेरि होइन, चिनजान गर्दा उहाँको आइडिया लिँदाखेरि कतिको इफेक्टिभ पाउनुभयो?
यस्तो हुन्छ, उहाँहरू कतिपयले त पहिलोचोटि नै उहाँहरूलाई जो IT एक्सपर्टहरू देख्नु भएको छ, उहाँहरूले युट्युबमा भिडियो मात्रै हेर्ने हो, आज प्रत्यक्ष देख्न पाउनुभयो। एउटा त उहाँहरूलाई पनि त्यो सबैभन्दा ठुलो चिज हो र उहाँहरूले सेयरिङ गरेको कुरा उहाँहरू 25 वर्षसम्म 30औँ वर्षसम्म यही फिल्डमा काम गरेर त्यो ठाउँ, त्यो स्थान त्यो हासिल गर्नुभयो। त्यो यहाँनिर कोही कसैले छैन कि उहाँलाई चाहिँ ल टिपेर लगेर एउटा युनिभर्सिटीमा हालिदियो, युनिभर्सिटीमा तपाईँले चाहिँ यो पोस्ट पाउनु भन्ने होइन। उहाँले आफ्नो जुन मेरो उमेर छ, मेरो उमेरभन्दा बढी त उहाँले त्यो फिल्डमा बिताउनु भएको छ, यो IT फिल्डमा बिताउनु भएको छ, इलेक्ट्रोनिक्स फिल्डमा बिताउनु भएको छ भने उहाँहरूको पक्कै पनि नलेज त ज्यादा नै छ। र हामीले 30 मिनटको भिडियो हेर्दा र 3 घन्टामा त 30 मिनटमा पाउने कन्टेन्टभन्दा त 3 घन्टामा पाउने कन्टेन्ट त कहाँ हो कहाँ ज्यादा छ। र हामीले जतिजनालाई पनि एप्रोच गऱ्यौँ उहाँहरूले सहर्ष स्वीकार्नु भएको छ हाम्रो निम्तोलाई। कलेजका जति पनि प्रिन्सिपल सरहरू आज तपाईँहरूले पनि देख्नुभयो, उहाँहरू आउनु भएको छ। कलेजका रोबोटिक्स क्लबका मेम्बरहरू, IT क्लबका मेम्बरहरू आउनुभएको छ, उहाँहरूले पनि सहर्ष निम्तो स्वीकार्नु भएको छ। सँगसँगै नेपालका IT एक्सपर्टहरू जो जो आउनु भएको छ उहाँहरूले पनि नितान्त हामीले एक शब्दमै ल हजुरलाई हामीले यसरी निम्तो गर्न आयौँ भन्दाखेरि सहर्ष स्वीकारेर आउनु भएको छ। यस्तो पानी झरी साँच्चै भन्ने आज अत्यन्त धेरै पानी परिरहेको छ र पनि यो मौसमले च्यालेन्ज गरे पनि उहाँहरू हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ। हामी एकदम आभारी छौँ र आउँदा सन्ततिहरू जो आज भाइ बहिनीहरू हुनुहुन्थ्यो उहाँहरूले पनि ज्यादै धेरै नलेज ज्ञान गरेर जानुभएको छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ र उहाँहरूको फिडब्याक पनि त्यही आएको छ।
र म अन्त्यमा एउटा प्रश्न सोध्न चाहन्छु, जुन हामीले यस्तो कार्यक्रम गर्छौँ होइन, यो भविष्यमा पनि भइरहेको राम्रो हुन्छ होइन, तर तपाईँहरूको कतिको इफेक्टिभनेस हुन्छ, कतिको एक्टिभ हुनुहुन्छ अब यो यस्तो कार्यक्रमहरूलाई अझै बढाउँदै लाने, अझै इन्टरेक्टिभ बनाउँदै लाने, अझै फिल्डमा लगेर चिनाउने, एक्सपोजर दिने, आइडियाहरूलाई सेयरिङ गराउने, यो कार्यक्रमहरू कतिको अगाडि बढाउन सक्नुहुन्छ र यो यस्तो कुरामा तपाईँहरूले यसमा लाग्न चाहने इन्जिनियरिङको विद्यार्थीहरूलाई के मेसेज दिनुहुन्छ कि यस्तो कुराहरू अघि बढिराखोस् र कसरी लाग्न सकिन्छ भनेर?
तपाईँ कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईँ जोसुकै व्यक्तिसँग हुनुहुन्छ, राम्रो व्यक्ति चोइस गर्नुहोस्। त्यो राम्रो व्यक्तिलाई तपाईँको राम्रो आइडिया सेयर गर्नुहोस् र त्यो आइडियालाई नेपालमा धेरै प्लेटफर्महरू छन् जुन हरेक इन्जिनियरिङ कलेजमा एक्सपो हुन्छ, त्यो एक्सपोमा प्रदर्शन गर्नुहोस्। हरेक अरू इन्जिनियरिङ कलेजमा एक्सपो हुन्छ, त्यसमा चाहिँ पार्टिसिपेट गर्नुहोस्। सँगसँगै नासले हरेक वर्ष नयाँ इनोभेसनको कुराहरूलाई चाहिँ उनीहरूले प्रपोजलको रूपमा माग्छ, त्यहाँ गएर प्रेजेन्ट गर्नुहोस्। सँगसँगै अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम आएको छ, त्यसमा आइडिया प्रेजेन्ट गर्नुहोस्। सँगसँगै नेपाल इनोभेसन सेन्टर भनेर खोलिएको छ, त्यहाँ झन् डाक्टर महावीर पुन हुनुहुन्छ, त्यहाँ गएर आइडिया प्रेजेन्ट गर्नुहोस्। त्यहाँ पनि तपाईँले त्यसको लागि चाहिँ जति कुराहरू चाहिने मेटेरियल्स हुन्छ, खर्च हुन्छ, त्यो पनि पाउनुहुन्छ। र यी सबै कुराहरू तपाईँले पाउने ठाउँहरू धेरै छन्। तपाईँले यो सोच्नु भएन कि मेरो आइडिया नयाँ छ तर मलाई कसैले खोज्दै आउँछ भनेर चाहिँ नसोच्नु होला। यदि तपाईँले त्यो आइडियालाई कसैको व्यक्तिको मार्फतबाट त त्यो देखाउनु भयो भने पक्कै पनि तपाईँलाई हरेक ठाउँबाट कलेजले पनि तपाईँलाई सपोर्ट गर्छ, कलेजका क्लबहरूले पनि तपाईँलाई सपोर्ट गर्छन्, बाहिरी दातृ संस्थाहरूले पनि सपोर्ट गर्छन् र सँगसँगै तपाईँलाई स्पोन्सरहरू, जुन अर्गनाइजेसन कमिटीसँग स्पोन्सरहरू छन् ती स्पोन्सरहरूले पनि तपाईँलाई पक्कै पनि सपोर्ट गर्छन्। र तपाईँ आउनुहोस्, एक हातमा हातमा हात मिलाउँ। तपाईँ यो कलेजको त्यो युनिभर्सिटीको फल्लो विद्यार्थी ढिम्को विद्यार्थी नबनेर हामी सबै आइसिटीमा लाग्ने, इन्जिनियरिङमा लाग्ने, इन्जिनियरिङ फिल्डमा लाग्ने हामी एउटा फ्यामिली हौँ। तपाईँ एक्सपर्ट होला, हामी सिक्दै गरेका सिकारु होला, तर हामी सबैको आइडियालाई ग्र्याब गऱ्यो भने, मिलायो भने पक्कै पनि नयाँ कुरा बन्छ। र यी हामी सबैभन्दा ठुलो कुरा हामी युनाइट हुनुपर्छ। या युनाइट भइसकेपछि क्रिएटिभिटी निकालियो भने पक्कै पनि विश्व बजारमा हाम्रो क्रिएटिभिटी नबिक्ने भन्ने कुरा प्रश्नै छैन।
अवश्य नै उहाँले जुन पोइन्टहरू राख्नुभयो आजको इन्टरेक्सन प्रोग्रामको मेसेज दिन खोजेको पनि यही नै थियो र आशा गर्छौँ हाम्रो जो पनि साथीहरू यहाँ आएर आफ्नो समय दिनुभयो र भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले पनि यही मेसेज पाउनुहुनेछ। र हामीहरूले जुन इन्जिनियरिङ गर्छौँ, आइटीमा लाग्छौँ, यसलाई अब व्यवहारमा उतार्नलाई हाम्रो च्यालेन्ज छ। यस्तो प्रोग्रामहरू अझै बढ्दै जाओस् र यस्तो प्रोग्रामहरूलाई साथ दिने कलेजहरू पनि अझै बढ्दै जाओस्, तपाईँहरूको आइडियाहरू पनि प्लेटफर्म पनि अझै पाउँदै जानुहोस्। त्यसको लागि अग्रिम शुभकामना। र मेरो यो अन्तिममा भन्नु यही छ कि यस्तो कार्यक्रमलाई अझै जारी राख्नुहोस्, अझै बढाउँदै लानुहोस्, किनभने हामी जस्तो स्टुडेन्टहरू जो केही देखाउन चाहन्छौँ उनीहरूले प्लेटफर्म खोजिरहेको हुन्छ, नाच्न खोज्नेलाई जसरी एउटा प्लेटफर्म चाहिन्छ, हामी इन्जिनियरिङलाई चाहिरहेको हुन्छ। तपाईँहरूले नै एउटा मेहनत गरेर एउटा जग बसाइदिने हो है। त्यसको लागि चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ। र अन्त्यमा तपाईँको समयको लागि धेरै धेरै धन्यवाद र अन्त्यमा केही कुराहरू राखिदिनुहोस्।
तपाईँलाई पनि धन्यवाद, यो जुन समय तपाईँहरूले पनि आज हामीलाई दिनुभएको छ, जुन कुरा हामीले प्रोग्राम गरेकोलाई बाहिर चाहिँ तपाईँहरूले देखाइदिनु भएको छ, सुरुवात भएछ भन्ने कुरा सबैलाई लाखौँ दर्शकहरूलाई तपाईँले देखाइदिनु भएको छ। योबाट पनि उहाँहरू प्रेरित हुनुहोस् कि अब नयाँ टेक्नोलोजी, नयाँ चिज, डिजिटाइज नेपाल पक्कै पनि बन्न सक्छ भन्ने कुरा तपाईँहरू आफ्नो जिउ ज्यानले मेहनत गरेर आइराख्नु भएको छ। तपाईँहरूले पनि हामीलाई यो अमूल्य समय दिनुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि जति ठाउँमा इन्जिनियरिङका कुराहरू आउँछन् त्यसमा तपाईँहरूलाई देख्न पाइयोस् भन्दै तपाईँहरूको अमूल्य समयको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद।